मनसँग मन साटी जाउँला डाँडै काटी, मेरो मनको कुरा कहिले बुझ्छौ लाटी। तिम्रो एक्स मेरो why mix गर्नु छ, तिम्रो एक्स मेरो why mix गर्नु छ। साना साना ए साना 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 भन्टाङ बुन्टुङ फिक्स गर्नु छ। म अलिअलि ह्यान्डसम पनि त छु नि, होइन छैन होइन, म आफूले आफूलाई तारिफ गर्नलाई अलिकति सुहाउँदो पनि छु, त्यही भएर मलाई सुहाउँछ नि जस्तो लाग्छ। म जुन फलोअपमा गएँ नि सबै त्यही फलोअपमा आइरहेको हुन्छ होइन। अहिले मैले त्यो फलोअप छोडिदिइसकेँ कि म अर्कै बाटो हिँडिरहेको छु कि होइन, म अर्कै बाटो गर्छु कि अब होइन। प्रकाश भाइले पनि ट्रेन्ड चेन्ज गरेर चलाएको त हो नि, हो कि होइन। अब त्यही गलबन्दी पहिलाकै तरिकाले गएको भए चल्थेन, उसले ट्रेन्ड चेन्ज गर्यो। लोक सङ्गीत हो, गीत हो, लोकगीत हो, यहाँ जहाँ पनि ठोकिन्छ कि। मैले पनि एउटा राम्रो क्रिएसन गरेँ भने कता न कता ठोकिरहेको हुन्छ कि। हामी धेरैसँग खेल्छौँ त,
तर तपाईँसँग सधैँ हिँडिराखेको व्यक्ति हो नि त उहाँ।
हिँड्न त कति हिँड्छ नि हिँड्छ नि, मसँग हिँडिरहेको हुन्छ नि त।
बढी कार्यक्रममा देखिने अथवा बढी सँगै देखिने।
www.fewatimes.com.
यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु सम्पूर्ण मिडियामा। र यतिखेर हामीसँग लोकप्रिय तथा चर्चित गायक मोडल दुर्गेश थापा हुनुहुन्छ। धेरै समसामयिक विषय सँगसँगै आफ्नो गीत सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
Thank you and नमस्ते सबै अनलाइन मिडियाहरूलाई।
ओके,
र आज चाहिँ तपाईँहरूसँग यो धौलागिरी स्रष्टा सम्मानको कार्यक्रममा चाहिँ आज सम्पूर्ण मिडियाहरू आउनुभएको छ र मिडिया लगायत मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्ते भन्न चाहन्छु।
अहिले यतिखेर हामी धौलागिरी स्रष्टा सम्मान कार्यक्रममा छौँ। धौलागिरीका जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। बढी योगदान दिएका स्रष्टाहरूलाई तपाईँ सम्मानितको लागि हो कि जस्ट अतिथि अथवा एउटा यहाँ के गरेर?
मैले अझै सम्मान पाउने बेला भएको छैन जस्तो लाग्छ, म चाहिँ उपस्थितको लागि मात्र आएको।
ओके, अब दुर्गेश थापा भन्ने बित्तिकै धेरै सानादेखि ठुलासम्म फ्यान छन्। नयाँ गीत कहिले आउला भन्ने एउटा प्रश्न चाहिँ धेरै हुनसक्छ। गीत त आइ पनि रहेका हुन्छन् होइन? अब आउने गीतमा कस्तो खालको रहन्छ त्यो जानकारी?
अब चाहिँ अलिकति फिक्स भन्ने एउटा गीत छ, म फिक्स गरिदिन्छु भन्ने टाइपको के होइन, हुन्छ नि, म जे गर्छु म फिक्स गर्छु होइन टाइपको छ एउटा। त्यही सन्दर्भमा चाहिँ एउटा फिक्स भन्ने एल्बम चाहिँ अब छिटै बजारमा आउँदैछ भन्न चाहन्छु म।
फिक्स कस्तो खालको त्यो?
फिक्स
काटिदिन्छु, मारिदिन्छु, हानिदिन्छु, दुर्गेश थापा हो म भन्ने खालको हो कि?
होइन, एउटा हुन्छ नि, मनसँग मन साटी जाउँला डाँडै काटी, तिम्रो एक्स मेरो why mix गर्नु छ, साना साना भन्टाङ भन्नु फिक्स गर्नु छ भनेर।
हो, यस्ता खालको शब्द कहाँबाट आउँछ? तपाईँलाई अलिक फरक खालका गीत अरू निकालौँ अथवा तपाईँको आफ्नो प्याटर्न भन्ने बित्तिकै दर्शकले जुन बुझ्छन् त्यही हिसाबमा गइरहने हो कि तपाईँ अलिक फरक पनि अभाइलेबल हुने हो?
अब राम्रो गीत निकाल्यो भने दर्शकहरूले पचाउँदै पचाउनु हुन्न मेरो होइन। जस्तै यहाँभन्दा अघिल्लो मैले फिदा भन्ने गीत निकालेको थिएँ, एक वचन के बोली मोरीले मुटुमै हाने नजरको गोलीले, म फिदा म फिदा भएँ तिम्रो बोलीले। यो गीत खासै अब मार्केटमा राम्रो पनि, अब भिडियो मैले अब युरोपमै गराएको, युरोप प्रोग्राममा जाने बेलामा। त्यसपछि त्यहाँभन्दा अगाडि अनाथ बालबालिकाको लागि बनाएको थिएँ, बाँचे टुप्लुका मरे पुप्लुका, त्यसले पनि खासै रेस्पोन्स दिएन। मलाई हावा गीत नै राम्रो हुन्छ भनेर म हावा गीत नै गाउँछु अब।
भनेपछि अब हावा गायक भनेर चिन्नेलाई कि भएन त अरू हावा गायक दुर्गेश थापा।
एकदम अब त्यस्तै गीतहरू मात्रै चल्छ मेरो, अब राम्रो गीत चल्दैन त्यो भएर।
ओके, अब फेरि यो गीत सङ्गीतमा आइ नै हाल्छु होइन। समसामयिक गीत सङ्गीतका स्रष्टासँग तपाईँ गीत सङ्गीतसँगै सम्बन्धित व्यक्ति भएको कारणले पछिल्लो समयको गीत सङ्गीतको माहौलको केही प्रश्नहरू गर्न चाहन्छु। कतिको बुझ्नु भएको छ अहिले पछिल्लो समय गीत सङ्गीतको बजार विशेष गरी लोकगीत क्षेत्रमा पनि निकै चर्चित पनि छ गलबन्दी गीत। त्यो विषयमा केही कुराकानी गर्छु। शम्भु राईको गीतसँग मिल्यो भन्दै गर्दा विवाद मिलेको छ यहाँनिर होइन, धेरै यो कुरालाई पनि नउठाउँ। तपाईँले दुवै गीत सुन्नुभएको छ, कस्तो लाग्यो दुवै गीत सुन्दाखेरि?
सुनेको छु। होइन, अब गीत कस्तो भन्दाखेरि अब प्रकाश भाइले यङ जेनेरेसनमा टार्गेट गरे हो होइन। अब पहिलाको गीत अब शम्भु राईको गीत पनि त मिलेको छ नि, मिल्न चाहिँ होइन, नमिलेको होइन नि त। अब लोक सङ्गीत हो, गीत हो, लोकगीत हो, यहाँ जहाँ पनि ठोकिन्छ कि। मैले पनि एउटा राम्रो क्रिएसन गरेँ भने कता न कता ठोकिरहेको हुन्छ कि। हामीले खोज्नुपर्छ भेटिन्छ, तर हामीले नखोजेर मात्रै हो होइन। तर भाइकोसँग मिल्यो, तर मिले पनि अब उहाँहरू सहमति हुनुभयो, त्यही नै राम्रो कुरो जस्तो लाग्छ मलाई।
दाइ, जस्तो तपाईँले पनि अगाडि एउटा यही विषयमा पीडा भोग्नु परेको थियो भनौँ, या तपाईँ आफै पनि एउटा गीतमा मुसिनु भएको थियो होइन? योभन्दा अगाडि तपाईँले केही शब्दहरू नवराज पन्तको लिएर गीत गर्नुभएको थियो नि।
ए नवराज पन्तको यस्तो हो, उहाँलाई खास चाहिँ मेरो बसन्त दाई होइन, मेरो दाई हो, उहाँले दिइसकेपछि उहाँको अधिकारै भएन नि त्यो कुरा त, हो कि होइन। अब नवराज पन्त दाईलाई चाहिँ त्यो पहिले नै मेरो डिस्कस परिरहेको थियो उहाँसँग होइन। अब फेसबुकमा मेरो बसन्त दाईले चाहिँ मेरो गीत सेयर गर्दाखेरि उहाँलाई चाहिँ खै के कुराले चाहिँ मलाई टर्चर दिनुभएको थियो, अनि मैले फेसबुकमा कराइदिएको थिएँ होइन।
त्यसपछि मायालुको सहरमा मेरो गाउँमा घर छ नि त, कृष्ण त मेरो दाइको हो नि त, दाइसँग मैले अथोरिटी ल्याएपछि दाइले गर भनेपछि नगर्ने कुरा भएन नि त।
तर लिरिक्स चाहिँ उहाँको भएको हुनाले उहाँसँग अनुमति लिनुपर्ने थियो,
मेन गीतकै मेन मान्छेले नै लैजा गाई भनेर भनिसकेपछि अरू त साइडको त काम ल्याइसकेको थिएँ मैले।
अनुमति चाहिँ लिइसक्नु भएको थियो यताबाट।
तर त्यो गीत बन्द भयो नि होइन?
भएन, अहिले पनि युट्युबमा छ, मैले गरेको छु।
ओके, अब यस्तो खालको हुन्छ नि, त्यहाँबाट पनि केही न केही त पाठ सिक्नुभयो, कराइहाल्दो रहेछ है भन्ने खालको। कतिको हेर्नुहुन्छ आजभोलि गीत बनाउँदाखेरि कतिको सर्च गरिन्छ अन्य गीतसँग मिल्यो कि नै भनेर?
अब गीत त मिलिरहेको हुन्छ मिल्न चाहिँ होइन, तर सर्च चाहिँ गर्नुपर्छ, किनकि आफू नै अरूले भन्नुभन्दा आफू पहिले नै सेपरेट हुनु नै राम्रो लाग्छ मलाई, किनकि अरूको भनाइ खानुभन्दा है पहिले नै आफै सेक्योर भएर काम गर्दा चाहिँ राम्रो लाग्छ मलाई।
जस्तो अब प्रकाश सपुतले निकै दुःख गरेर बनाउनु भयो गीत होइन, झुकिएर मिलिदियो होला, अहिले गएर सङ्गीतकारमा शम्भु राईको नाम आएको छ, पछि सर्जकको मन त दुख्छ नै होइन, त्यो कुरा अगाडि नै धेरै कुरा सर्च गरेर हेर्नुपर्ने हुन्छ। तपाईँसँग चाहिँ तपाईँको प्याटर्नको गायक चाहिँ हाम्रो नेपालमा यो यो हुनु होला, उहाँहरूको बढी मिल्यो कि नै भनेर सर्च गर्छु भन्ने छ त्यस्तो?
खै मेरो प्याटर्नको चाहिँ म आफै बनाइरहेको हुन्छु, मेरोबाट चाहिँ चोरिरहेको हुन्छ होइन।
उल्टै होइन।
मेरो पछिल्लो समयमा अब धेरै अब फलोअप पनि गरिरहेको हुन्छन्। अब अहिले म जुन फलोअपमा गएँ नि सबै त्यही फलोअपमा आइरहेको हुन्छ होइन। अहिले मैले त्यो फलोअप छोडिदिइसकेँ कि म अर्कै बाटो हिँडिरहेको छु कि होइन, म अर्कै बाटो गर्छु कि अब होइन, ट्रेन नै चेन्ज गरिदिन्छु कि, अनि फेरि सबैले हेर्छ। ट्रेन चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। प्रकाश भाइले पनि ट्रेन चेन्ज गरेर चलाए त हो नि, हो कि होइन? अब त्यही गलबन्दी पहिलाकै तरिकाले गएको भए चल्थेन, उसले ट्रेन चेन्ज गर्यो, नयाँ भिडियोमा नयाँ कन्सेप्ट ल्यायो, अनि त्यसपछि ब्याटलमा पनि उसले नयाँ कन्सेप्ट ल्यायो। त्यो भएर केही दर्शक श्रोताको आँखामा बस्नको लागि केही नयाँ चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई ट्रेन चेन्ज।
दुर्गेश थापालाई जस्तो गायकबाट भन्दा नि मोडलबाट चिनेको भएर मोडलिङलाई अलिकति कम गर्नु भएको छ पछिल्लो समय, त्यसलाई चाहिँ अलिक बढी फोकस गर्दा राम्रो होइन दाइ?
होइन, मलाई अब क्वान्टिटी भन्दा पनि होइन क्वालिटीमा ध्यान दिनुपर्छ क्या मैले, किनकि मलाई क्वान्टिटी पुगिसक्यो। हिजोको दिनमा मलाई भिडियो चाहिन्थ्यो होइन, म नमस्कार गरेर ढो गरेर हरेक कुरा गरेर मैले आफू पैसा दिएर पनि खेलेँ होइन, र पैसा लिएर पनि खेलेँ होला होइन, कोही थोरै पारिश्रमिक लिएर पनि खेलेँ होला होइन। तर अहिले मलाई क्वान्टिटी भन्दा पनि क्वालिटीको जरुरी छ कि म क्वालिटी गर्छु, राम्रो गर्छु, बेस्ट गर्छु मैले।
क्वालिटी।
अहिले दुर्गेश थापाले लिने पारिश्रमिक कति एउटा म्युजिक भिडियो कसैले अफर गर्यो
अब त्यस्तो हेरी हेरी हुन्छ होइन, गीत कस्तो छ, एभरेजमा मेरो 50,000 हो होइन।
एभरेजमा भनिदिनुहोस् न।
अब गीत हेरेर हुन्छ, मैले कस्तो छ गीत होइन, अब गीत चल्छ कि चल्दैन यताउता सबै कुराहरू, त्यही भएर पनि मैले पछिल्लो समयमा अलिक भिडियो पनि कम गरेँ जस्तो लाग्छ।
तर एभरेजमा 50,000 माग्दै गर्दा अलि अफरहरू कम आउनु थालेको होला योपालि, धेरै माग्यो भनेर।
अब अफर कम आएर के हो त, क्वालिटी त आउँछ नि, त्यही अनुसारको क्यामराम्यान हुन्छ त्यही अनुसार।
महिनामा कतिचोटि अफर आउँछ तपाईँलाई अहिलेको सन्दर्भमा?
अहिलेको समयमा मैले अहिले पछिल्लो समयमा महिनामा त्यही हो, दुई तिनवटा आइपुगिहाल्यो नि। विदेश गएर जापान गएर पनि 1.5 लाख 1 लाख कमाउनु त हो नि होइन, बाहिर गएर पनि यहाँ पनि 1 लाख कमाउनु ठुलो कुरो होइन। आफ्नै घरमा आफ्नै परिवार आफ्नै इष्टमित्र आफ्नै साथीहरूसँग मजाले बसेर।
ओके, तपाईँ त लोकगीतमा पनि धेरै मोडलिङ गर्नुभएको छ होइन, लोकगीतका भिडियोहरूमा पनि। अब पछिल्लो समय त अघिको कुराहरू म प्रश्न सकिसकेको थिएन, गलबन्दी गर्दै गर्दाको प्रकाश सपुत भन्दै गर्दा फेरि जातीय कुराहरू आइरहेको थियो पछिल्लो समय होइन, त्यो कुराहरू निकाल्नु हुन्थेन भन्ने कुरा आउँदै गर्दा तपाईँ के भन्नुहुन्छ? एकजना व्यक्तिले सामाजिक सञ्जालमा यस्तो शब्दहरू लेखिदिए जसले गर्दा सम्पूर्ण जातिका व्यक्तिहरूलाई असर पर्यो।
खास चाहिँ अब मलाई त संसारमा दुई किसिमको जात छ जस्तो लाग्छ है संसारमा, एउटा छोरा मान्छे एउटा छोरी मान्छे होइन, अरू जात छैन जस्तो लाग्छ होइन मलाई यो विषयमा। अरू त्योभन्दा अरू बोल्नै परेन नि होइन, यही नै हो, दुई जात छ, एउटा छोरा मान्छे एउटा छोरी मान्छे जात, अरू काटे रगत सबैको रातै हो होइन। सबैले उहाँहरूले जे खानुहुन्छ हामीले पनि त्यही खान्छौँ, उहाँहरूले जे लाउनुहुन्छ हामी त्यही पनि लाउँछौँ, त्यही हो।
त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ तपाईँ केही छ सन्देश?
एउटा नियम कानुन चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई होइन अहिलेसम्म। यो दुइटालाई राम्रोसँगको कानुन राम्रोसँगको चाहिँ सजाय दिएपछि अरूलाई जुन आँट आउँदैन क्या लेख्ने, त्यस्तो कानुन बनाइदिएपछि भन्ने कुरा हो। सजाय
राम्रो कानुन बनाएर, कानुन छ तर त्यसलाई कार्यान्वयन राम्रोसँग गरिदिनु पर्यो।
त्यसलाई कानुन गराउनु पऱ्यो भने त्यहाँ पैसा पेलेर सब झिसमिस बनाइदिन्छन् होइन। अनि त्यो भएको हुनाले कानुन चाहिँ राम्रो बनाउनु, फेयर कानुन बनाउनु पऱ्यो कि
त्यस्ता खालका व्यक्तिलाई कानुनबाट खोरमा हाल्नु पर्यो होइन, सिधा कुरो सिधा भन्दाखेरि।
एकदम। यस।
ओके, अब अहिले यो गीतले गर्दा धेरै स्रष्टाहरूले सिक्नु भएको छ, तपाईँले चाहिँ सिकेको पाठ भनिदिनुहोस् न यी दुईवटा गीत अथवा यो काण्डबाट भनौँ न, अहिलेको यो भाइरल काण्डबाट यो चाहिँ गर्नु हुँदो रहेछ है स्रष्टाले भन्ने।
एउटा चाहिँ अब यसो के होइन, यस्तो भयो भने गीत हिट पनि हुन्छ होइन, मान्छे पनि चिनिन्छ होइन, एउटा फाइदा चाहिँ। दोस्रो फाइदा चाहिँ अब धेरै गाली खाइन्छ है, चोर रहेछ, गीत चोरेर बनायो, यो बनायो, त्यो बनायो, अलिकति हिट त भयो होला, अलि नराम्रो ट्याग चाहिँ बस्छ भन्ने कुरा हो कि होइन। त्यो भएको हुनाले सकेसम्म नमिलाइकन नजुझाइकन गरौँ। अब त्यो समयले गर्दाखेरि अब सिक्वेन्सली मिल्न गयो होइन, नत्र पनि अब प्रकाश भाइले कहाँ बागलुङको मान्छे हो, हाम्रै एकै ठाउँको मान्छे हो हामी, र उसले कहाँको काठे गीत सुन्नु होइन, त्यो भएको एउटा समय सिचुएसनले मिले जस्तो लाग्छ मलाई।
दुर्गेश थापाले चाहिँ हिट गराउनको लागि कुनै त्यस्ता खालका भनौँ न हिट गरेर यो गरेर यो बाटो अप्नाए हिट हुन्छ कि भन्ने खालका सोच्नु भएको थियो पहिला, केही त्यस्ता खालका निकाल्नु भएको थियो योजनाहरू?
मैले चाहिँ मिडिया क्षेत्रमा आउँदाखेरि होइन आफूले एक्स्ट्रा गर्नुपर्छ, नयाँ दिनुपर्छ र नयाँ काम दिएपछि नयाँ टेस्ट दिएपछि अवश्य हिट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ पहिला।
ओके।
त्योदेखि मैले नै त्यहाँदेखि नै मैले नेपालमा फर्स्टचोटि नै मैले आफ्नो नाम राखेर नै मैले गीत बनाएँ, जो आफूले आफूलाई तारिफ गरेर नै गीत गाउँछु होइन, जुन गीत पनि हिट छन् फेरि होइन।
त्यो पनि एउटा तपाईँको स्ट्राटेजी नै हो नि, आफ्नो नाम राखेपछि गुनगुनाइहाल्छन्, नामले थाहा पाइहाल्छ को रहेछ दुर्गेश थापा भन्ने भनेर।
या
तर त्यो सुसीको पनि अहिले पछिल्लो समय हुन थालेको छ नि।
अब त्यो त मैले भने नि, अब मेरो फलोअप गरेर हुन्छन् कतिले, म यस्तो यो फलाना यो भनेर एल्बम राखिरहन्छ। म चाहिँ पहिला एल्बममा आउँथ्यो, कभरमा फोटो हुन्थ्यो होइन, त्यो भएको हुनाले अब फलानाले गाएको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो नि त। पछिल्लो समयमा ब्लुटुथ सिस्टम आयो, सबै कुरा अर्कै सिस्टम आयो, पेनड्राइभ सिस्टम आयो। अनि त्यसपछि म कसरी चल्ने त, मैले एउटा टेक्निक त उपाउनु पऱ्यो नि त, उपाय त उपाउनु पऱ्यो नि त होइन। त्यसपछि मैले भने अब मेरो गीतमा चाहिँ म आफै नाम हाल्छु, नाम हालेपछि यो को रहेछ भन्ने चाहिँ सर्च गर्छ, यसले गाएको रहेछ फलाना गाएको रहेछ भनेर, त्यो भएर मैले नाम चाहिँ राखेको।
जस्तो तर कतिले आफैले आफैलाई म पाएँ भने जस्तो भयो होइन, अरूले तपाईँ नभए पनि भने जस्तो कुरा गर्छन्, मै हिरो होइन मै राम्रो भन्ने खालको त्यो पनि त कतिले कुरा गर्छन् नि।
गर्छन्। म अलिअलि ह्यान्डसम पनि त छु नि होइन, छैन भने होइन, म आफूले आफूलाई तारिफ गर्नलाई अलिकति सुहाउँदो पनि छु, त्यही भएर मलाई सुहाउँछ नि जस्तो लाग्छ। अडियन्सहरूले दर्शकहरूले पनि माया गरिदिनुहुन्छ कि मैले मेरो कमेन्टहरूमा पढ्दाखेरि मैले गर्दाखेरि चाहिँ तपाईँको भएन, तपाईँलाई तपाईँको फेसन अनुसारले सुहाएन भन्यो भने मैले गर्थेन नि त। तर म त्यही अनुसारले हिँड्छु, त्यही अनुसारले लाउँछु, त्यही अनुसारले गेटअप गर्छु होइन, त्यही अनुसारले खर्च गर्छु, त्यही अनुसारले हिँड्छु। त्यो भएर
त्यति भन्दै गर्दा दुर्गेश थापासँग जान्न चाहने है दर्शकले लाइफस्टाइलको बारेमा थोरै बुझ्न चाहेँ कि मैले अहिलेको अवस्थामा तपाईँको लाइफस्टाइलको बारेमा थोरै भन्नुहोस् त।
मेरो लाइफ चाहिँ अहिले होइन झकास गइरहेछ कि होइन, कसैको प्रब्लम छैन कि मलाई होइन। न बाउलाई कमाएर दिनु परेको छैन, न आमालाई कमाएर दिनु परेको छैन। बाउ आफ्नै पेन्सन छ, भाइ आफ्नै ठाउँमा एस्टाब्लिस छ, बहिनी आफ्नै सब, बहिनीहरू सब बिहा भइसक्यो होइन। म आफै कमाउँछु, आफै खुवाउँछु, आफै रमाउँछु। अब लास्ट पोइन्ट भनेको होइन, अब बुढासकालमा होइन, अब त्यो देखा जाएगा।
दाइ,
कुनै पनि कुराको अभाव छैन भन्दै गर्दा अब घरमा पैसा पठाउनु परेको छैन होइन, अथवा आफ्नो हिसाबले हुनुहुन्छ, काठमाडौँमा बस्नु भएको छ, अविवाहित हुनुहुन्छ, विवाह गर्नुपर्ने छ नि त एउटा त।
होइन
भन्न खोजेको श्रीमतीको अभाव छ, गर्लफ्रेन्डको अभाव छ कि?
त्यो त राखिरहेको छु नि पैसा, अलिकति त राख्छु नि त।
ए
यत्रो महोत्सव जान्छु, यत्रो प्रोग्रामहरू गर्छु, सबै दिनमा 1 लाख कमायो भने 1 लाख त खाँदैन नि मैले। जस मलाई काठमाडौँमा हिँड्दाखेरि जस म आफू खुसी तरिकाले हिँडिरहेको छु।
तपाईँले योभन्दा अगाडि पनि कता कता सुनेको, तपाईँ अब विवाह गर्दै हुनुहुन्छ अरे, गर्लफ्रेन्ड रेडी बनाइसक्नु भएको छ अरे, सार्वजनिक गर्ने तयारीमा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
मेरो गर्लफ्रेन्ड भएको भए ल्याएर टक्क दिइहाल्थेँ नि तपाईँहरूलाई होइन।
तर फोटो त आइसकेको छ नि दाइ पहिला।
फोटो त तिमीले हाले त नि युट्युबमा त्यो, अन्त आफूले हालेको छ र त्यो फोटोको तल कमेन्टमा नि हेरेछ होला नि युट्युबमा होइन, हेरेछ, हेर्नुपर्ने भएछ होइन।
हेरेको छैन।
किनकि बिहा भनेको तपाईँहरू सबै मेरो एउटा मेरो चाहिँ जस तपाईँ भनेको मेरो देब्रे हात हो र दर्शक श्रोता भनेको मेरो दाहिने हात हो कि। मेरो बिहा हो भने तपाईँहरूलाई बोलाइहाल्छु नि।
ओके, त यति भन्दै गर्दा उसले यहाँ रमाइलोको लागि पनि केही भयो, तपाईँले फोटो हाल्यो भन्ने भन्नु खोजेको यस्ता कुरा भाइरल आइरहन्छन्, यो भएरै आउँछ कि नचलिकन, के अरे हावा नचलिकन पात हलिँदैन।
यस्तो हो, हरेक मान्छेको एउटा न एउटा साथी भइहाल्छ होइन। त्यो भएको हुनाले अब भएर भएको हो कि नभएर भएको भए त अब यत्रो समय मिडियामा यति पहिल्यैदेखि आइरहेको हो, आइसक्थ्यो नि त भन्ने कुरा मेरो मान्यता हो।
उहाँले हालेको फोटोको मान्छे चाहिँ को हो?
कसले म कति हाल्छु हाल्छु नि, हिरोनी होला, हिरोनी होला, हिरोनी छ, म धेरैसँग खेल्छु नि त।
उहाँले भनेको
तर तपाईँसँग सधैँ हिँडिराखेको व्यक्ति हो नि त उहाँ।
हिँड्न त कति हिँड्छ नि हिँड्छ नि मसँग, हिँडिरहेको हुन्छ नि त।
बढी कार्यक्रममा देखिने अथवा बढी सँगै देखिने?
अन्य अन्य कुराहरूमा जस्तो पारिवारिक कार्यक्रमहरूमा पनि सँगै भएको देख्दाखेरि
त्यही त भने नि, नजिकको मान्छे त हिँड्छ नि, जो मसँग नजिक छ, जो क्लोज छ मसँग साथी केटा पनि हिँड्छ, केटी पनि हिँड्छ, म सबै हिँडेर आउँछु।
अहिलेसम्मका लागि साथी मात्रै हो, भोलि उहाँलाई नै गर्लफ्रेन्ड हो भनेर सार्वजनिक गर्नुभयो भने फेरि हामी गर्लफ्रेन्ड हो भनेर चिनाउला दर्शकलाई, पाइन्छ होइन?
या ओके, या या त्यो त भविष्यको कुरा हो, फ्युचरको कुरा हो क्या।
त्यो अवस्था आउँछ आउँदैन?
तपाईँले पनि त बिहा गर्नुभन्दा अगाडि त पहिल्यै भन्नुभएको थिएन होला नि त, थियो थिएन नि त।
हामीले नै अगाडि नै भविष्यवाणी गरे नै हुनसक्छ नि।
पछि जब बिहे गरिसकेपछि बल्ल थाहा हुन्छ नि त सबै कुरा होइन।
ओके ओके, ठिक छ। यो कुरा फेरि अर्कोचोटि अर्को इन्टरभ्यूमा जहाँसम्म लाग्छ खोल्नुहुन्छ उहाँले, मैले सुनेको थिएँ नजिक नजिक हुनुहुन्छ त्यो विषयमा।
है।
ओके, समय दिनुभयो, thank you so much होइन। अब आउने गीत केही छ भने सुनाउनु मिल्छ भने दर्शकलाई सुनाइदिनुहोस्।
त्यही गाइदिनुहोस् न भाइको अघिनाको।
मेरो भाइको होइन, यो द मार्क्सर भन्ने गीत हो होइन, मेरो आफ्नै भाइले गाउँदैछ जो जापानमा छ, अलिकति रफ वर्ड छ होइन। यसलाई चाहिँ म किनकि मेरो आफ्नै इन्स्टाग्राम छ, त्यो भएको हुनाले मैले चाहिँ गाउन सकिँदैन अब छिटो।
आफै खेल्नुहुन्छ र भाइको गीतमा कि भाइ नै खेल्नुहुन्छ?
होइन, त्यो कन्सेप्ट नै अलिक फरक छ कि मार्क्स हो, मार्क्सर हो, द मार्क्सर भनेपछि मार्क्स नै हो, को खेल्छ को खेल्दैन त्यो थाहै हुँदैन, त्यो भिडियो नै कन्सेप्ट नै अर्कै छ।
तपाईँ भयो भने नि देखिन्न पो होइन?
अब म खेलेँ भने पनि गए चिन, म सायद खेल्दैन होला, विदेशी खेल्छ होला, त्यसमा बाहिर नै सुटिङ गर्ने भन्ने कुरा छ। सबै एरेन्जमेन्ट पनि सबै बाहिर गरे हो, खैरेले नै गरे हो विदेशमा, त्यो भएको हुनाले बाहिर हुन्छ।
हजुर गाइदिनु एउटा गीत।
मेरो चाहिँ अपकमिङ सङ गाउँछु है त। मनसँग मन साटी जाउँला डाँडै काटी, मेरो मनको कुरा कहिले बुझ्छौ लाटी, तिम्रो एक्स मेरो why mix गर्नु छ, तिम्रो एक्स मेरो why mix गर्नु छ, साना साना ए साना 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 भन्ट्याङ बुन्टुङ फिक्स गर्नु छ, साना साना भन्ट्याङ बुन्टुङ फिक्स गर्नु छ। यो
यो भन्दै गर्दा है साना साना भन्टाङ भन्नु फिक्स गर्ने कुरा अब आफ्नै लाइफमा पनि सोचेरै बनाएको कि जस्तो लाग्छ केही समय पछाडिको लागि।
बिहा भएपछि त भन्ट्याङ बुन्टुङ भइहाल्छ नि होइन। अब त्यही हो, बिहा भएपछि हुने कुरा हो यो कुरा। अब फिक्स गर्नु छ भनेर टार्गेट हानिरहेको हो कि।
ओके, यो गीत यसरी बनाइरहँदाखेरि कसरी सोच्नुहुन्छ अथवा कस्तो अवस्थामा गएर लेख्नुहुन्छ गीतहरू?
अब अलिक कन्सेप्ट फरक हो होइन, जस्तो एउटा केटीको पछि धेरै लगाइसक्यो होइन, तिम्रो पछि लगाएको धेरै भयो नि, बेकारमा समय खेर गयो नि होइन, तिम्रो माया मेरो माया मिक्स गर्नु छ, जसरी नि यो जिन्दगी फिक्स गर्नु छ, तिम्रै नाकको ठुली के रेलको भाडा ठुली, तिम्रो नाकको फुली, कति हिँड्छौ गाउँमा लखर लखर डुली, तिम्रो नाममा मेरो थर मिक्स गर्नु छ, जसरी नि यो जिन्दगी फिक्स गर्नु छ। यस्तो छ भाइ, यस्तो यस्तो टाइपमा बनाएको छु, फिक्स गर्नु छ।
ओके, समय दिनुभयो, thank you so much तपाईँलाई र आगामी गीतको शुभकामना चाँडै आओस्।
thank you so मच भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मीहरूलाई। र यो गीत चाँडैमा आउँदैछ र कोही छैन र अन्जु पन्तसँग अलिक पछिल्लो समयमा अलिक फरक खालको, तिमी यति राम्री किन आज पर्छ जवाफ दिन, म त खासै राम्री थिइनँ तारिफ गर्छौ किन, दुईजनाले डुएट पनि गाएको छौँ, यो गीत पनि आउँदैछ। प्यारो भाइ रोशन सिंहलाई पनि सम्झिन चाहेँ, जो भाइले शब्द सङ्गीत गर्नुभएको छ, यसमा फरक फरक प्याटर्नको ल्याएर आउनेछु भन्न चाहन्छु। र सम्पूर्ण दर्शक भगवान्लाई चाहिँ यसै गरी माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि। Thank you and love you all.
www.fewatimes.com.